त भ्यू देखाइदिनुहोस् एकचोटि। सर चारैतर्फ हिमाल, हिमालमाथि हिउँ। ए 108को प्रुफ छ है मम्मी।
यसरी बुढी आमा पनि हेर्नु त यसरी आउनु भएको छ। के लेख्नु भएको छ साइमी?
भयो कि होइन?
खिच न।
ल। चाँडो। ओहो। हाम्रो झगडा परेको अहिले फेरि मिलेको। घरिघरि दिमाग खराब पान परात गर्छ। नाटक। हेलो गाइस, नमस्ते, welcome back to my channel and another video. म सन्चै छु, होप हजुर पनि सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। आज चाहिँ एकदमै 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 खुसी छु। यो चाहिँ हाम्रो एकदमै खतरा सपनै पुरा भएको होइन। हामी चाहिँ एकदमै यहाँ फ्रस्ट्रेट भएर बसेको मान्छेहरू अहिले चाहिँ पुरा यसरी उड्न पाउँदा चाहिँ एकदम बब्बाल रमाइलो भएको छ। हामी चाहिँ हजुरहरूले हेरिसक्नुभयो होला मुस्ताङ डे वानको। आज चाहिँ रह्यो हाम्रो डे टू। टक्क लाएर हेर्नु त भ्यू देखाइदिनुहोस् एकचोटि। सर चारैतर्फ हिमाल, हिमालमाथि हिउँ। ओ my God, कसम एकदम अनबिलिभेबल। यस्तो ठाउँमा नि आइपुगिन्छ भनेर। स्वर्ग छ साथीहरू, स्वर्ग। सास चाहिँ अलि घरबाट पनि बोकेर आउनु अलिकति गाह्रो चाहिँ हुन्छ, तर त्यस्तो राति चाहिँ अलिअलि गाह्रो भएको थियो सुत्नलाई, तर ठिकै छ। सुत्न चाहिँ सुतिएर पनि मर्निङ पनि भइसक्यो। अहिले चाहिँ हामी अब आज चाहिँ हामी सँगसँगै हजुरहरूलाई पनि मुक्तिनाथ लिएर जान्छौँ। मुक्तिनाथ त्यहाँ मन्दिरमा यसो घुम्नलाई होइन, अनि घुमेर आउनेछौँ। अनि आज चाहिँ फर्किँदा हामी दुम्बा लेक एकचोटि पस्छौँ। दुम्बा लेक हुँदै जेरी गल्ली हुँदै पोखरातर्फ लाग्छौँ। त्यतिखेरसम्म हजुरहरू चाहिँ टक्क हामीसँगै बसेर साथ दिनुहोला हेरेर। अनि हजुरहरूलाई पनि हामी सँगसँगै हामी हाम्रो यो मुस्ताङको भ्यूदेखि दुम्बा लेकको भ्यू, जेरी गल्ली सबै देखाउनेछौँ साथीहरू। अब चाहिँ हामी ढिला नगरिकन लाग्छौँ। अहिले चाहिँ ठ्याक्क 8 बज्न लागेको छ, तर 8 चाहिँ बजिसकेको छैन। 7 बजेर जस 40-45 मिनट गएको छ। अब चाहिँ हामी ढिला नगरिकन निस्किन्छौँ। यो चाहिँ रह्यो हामी बसेको होटल। यहाँबाट पनि यति राम्रो भ्यू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यता हेर्नुहोस् त। आहा, स्वर्ग खोज्न कहीँ जानै पर्दैन, मुक्तिनाथ मुस्ताङ आउँदा हुन्छ साथीहरू। हजुरहरूलाई हिउँ मनपर्छ भने हिउँ खेल्न आउन सक्नुहुन्छ। मलाई चाहिँ असाध्यै मनपर्छ, तर हिउँ छुन भने साह्रै डर पो लाग्दो रहेछ हौ साथीहरू, गाह्रो पो रहेछ हौ, गाह्रो पो। ओ my God. ल अब हजुरहरूलाई चाहिँ हामी हामीसँगै लिएर जान्छौँ। Let's go. ल हेर्नुहोस् त मन्दिर जाने ताती। हामी चाहिँ यो सर्लक्क 300वटा सिँढी भने जस्तो लाग्थ्यो कि मलाई भन्ने अरे कि।
कसले रे हिजो त्यो मधेसीहरूले होइन के अरे 365वटा कतिवटा भन्दै थियो।
के? अब हामी गिन्नु गर्नु पर्ला नि। ल अब हामी चाहिँ सिँढीमा आइसक्यौँ। अब आरामले सिँढी चढ्नेछौँ, नआत्तिएर नअत्तेलेर। सो ए हामी चाहिँ आइसक्यौँ। हिउँ त हेर्नु त साइड साइडमा जति जति छ। खेल्नलाई चिसो पो छ त हौ, खेल्न पो नसिकिँदो रहेछ। ल अब हामी चाहिँ यो भर्याङ हिँड्दैछौँ, यता फर्काउनु न। हजुर र मतिर के, हजुर र मतिर क्यामेरा फर्काउनु भने।
के
अब चाहिँ हामी मन्दिरको टुप्पामा भेट्छौँ। त्यहाँ गेट आउने बेलामा यहाँ चाहिँ हिँड्नुपर्ने हुन्छ।
यो नेपालको टप मन्दिरमा होइन, हाइएस्ट।
कति हो ड्याडी मिटर माथि?
3852 मिटर हो क्या?
48 होइन?
अँ, 3800 हो कि। ल।
यता लैदिँदो रहेछ नि त।
ए यताबाट लैदिँदो रहेछ नि।
ल मान्छेहरूको ताती छ, अहिले भेटौँ न।
हिउँ परेर सेतै छ।
यता रहेछ नि त गुम्बा।
ल है मुक्तिनाथ मन्दिर आइयो। My God, मान्छेहरू है मुक्तिनाथ मन्दिर कति आउँदो रहेछ हेर्नुहोस् त।
मुक्तिनाथको प्रवेशद्वार। जाऊँ न त्यता, त्यता जाऊँ न,
यस्तो चिसोमा यही बाटो आउँछ क्या।
जाऊँ न। तिनीहरूले खिच्ने होइन क्या, धारामा खिच्ने होइन।
ओ my God,
कतिवटा अरे?
108वटा।
ए यसरी चाहिँ पानी भर्ने कि?
अँ त्यही त हो भनेको। आहा मजा हुन्छ है ड्याडी, भोलि पर्सि आउने है, भोलि पर्सि गर्ने है हामी है।
अँ गर्ने
अहिले चाहिँ हाम्रो अलि मन्दिरहरू झ्यापझुप्पै प्रवेश गर्न नि अलि मिल्दैन, सो अहिले चाहिँ हामी
तिमी गर नि त्यो पानी भरिदेऊ नि त, म खिचिदिन्छु।
हेर्न डुल्नलाई हो चाहिँ पानी भर्छ। अब
हामीसँग छ मिनरल वाटरको बोतल।
मिनरल वाटरको बोतल यहाँ चाहिँ हाम्रो मम्मीले एकदम मुक्तिनाथको शुद्ध एकदमै चोखो पानी लिएर आउनु भन्नुभएको छ। सो हामी चाहिँ थाप्छौँ, मिल्दैन क्या। म चाहिँ यहाँ पानी थाप्दैछु,
मम्मीलाई पत्ता नलाग्नु क्या भन्ने कि
नछुटाइकन गरेको क्या।
के भएछ भन्नु त।
यसरी हामी चाहिँ एकदमै चोखो पानी मम्मीलाई मुक्तिनाथबाट लिएर जाँदैछौँ साथीहरू। ए
दादा भाइ दादा।
ओहो अझै छ त।
धारे नभिजिनी गयो यार। यहाँबाट भेट्दै नभेट्दो रहेछ। ए 108को प्रुफ छ है मम्मी, टक्क पत्याउँछ हाम्रो मम्मी चाहिँ। यो चाहिँ हाम्रो मम्मीको, हाम्रो घरको लागि हाम्रो चाहिँ एकदमै चोखो एकदम शुद्ध पानी मुक्तिनाथबाट लिएर जाँदैछौँ साथीहरू। पोखरा सप्लाई गर्दैछौँ। अति नै चिसो छ यहाँ चाहिँ, रमाइलो नै लागेको छ यहाँको दृश्य हेर्दा। ओ my God, जताततै हिउँ, त्यही माथि एकदमै रमाइलो पनि लाग्छ है ड्याडी। यसरी भोलि पर्सि है हामी आउँदा है, हामी चाहिँ भोलि पर्सि फ्यामिली नै आउने हो। भोलि पर्सि चाहिँ हामी फ्यामिली नै आउने हो। ल ओके, अहिले चाहिँ एकछिन यसो हामी भिजिट गर्छौँ, यताउति हेर्छौँ, अनि अहिले भेट्नेछौँ साथीहरू।
यसरी बुढी आमा पनि हेर्नु त यसरी आउनुभएको छ। दुईवटा कुण्डमा चाहिँ 108वटा धारामा नुहाएपछि चाहिँ यो डुब्की लगाउनु पर्ने रहेछ यो दुईवटा कुण्डमा, तब चाहिँ बल्ल।
हामी चाहिँ झर्दैछौँ टक्क लगाएर मन्दिरबाट। भ्यू हेर्नु भ्यू साथीहरू, my God, यहाँ आएर हेर्ने भ्यू नै हो भ्यू। यहाँ पनि यस्तो बरफ परिरहेको छ, चिप्लिन्छ। अब चाहिँ हामी घरतर्फ निस्किन्छौँ होला, मुक्तिनाथमा टक्क पुगेर फर्किँदैछौँ। सर आएर र मेरो डियर हस्बेन्ड छौँ, यहीँ छौँ। अब चाहिँ हामी मुक्तिनाथको निस्किने गेटमा आइसकेछौँ। अब चाहिँ हामी होटलमा जान्छौँ अनि एउटा तातो कफी खाएर दुम्बा लेकतर्फ लाग्छौँ साथीहरू। अहिले दुम्बा लेकतिर भेटौँला या निस्किने बेला भेटौँला है त। मान्छेहरू आउँदै हुनुहुन्छ कति।
ल यहाँ चाहिँ आफ्नो आफ्नो नाम लेख्न लागेको छन्। के लेख्नु भएको छ? साइमी। ओके, वाउ।
Super daddy.
सुत्दिनुपर्छ यहाँ।
सुत्छ त्यहीँमा जोडिदिउँ, त्यही भिडियोमा जोडिदिउँ। Phone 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 phone.
Direct सुत्दाखेरि त ढुङ्गा लाग्छ होला। भयो।
भयो भयो कि होइन?
खिच न।
ल
भयो भयो, फेरि खिच्यौ।
ल 3 2, त्यो हातको डाम सर लाग्दैछ त्यहाँ पछाडि।
ल के हुन, के हुन।
3 2 1 go. Saimi and Angel. ल भयो।
तिमी सुत्ने हो?
साथीहरू हामी चाहिँ यहाँ होटलमा आइसक्यौँ। अब चाहिँ हामी तातो तातो कफी लिन्छौँ अनि दुम्बा लेकतिर जाने, यसो लेक हेर्ने अनि घरतिर लाग्ने। अब चाहिँ हामी घरतिर लाग्छौँ। घरतिर नै पहिला दुम्बा लेक जान्छौँ, दुम्बा लेकबाट जेरी गल्ली अनि पोखरा। कफी चाहिँ एकदमै तातो तातो मिठो छ। अहिले भेटौँ ल साथीहरू दुम्बा लेकतिर है त। उहु, दुम्बा लेक हेर्न सक्नुहुन्छ। आमामा, हावा चाहिँ बब्बाल दह्रो चलेछ। ए, यस्तै हिमालको साइडमै रुखदेखि लिएर पारी जान पनि मिल्दो रहेछ। आहा, यस्तो चिसोमा त्यस्तो गरम कपडा लाएर बस्यो मान्छेहरूले भिडियोको लागि। हामी पनि यस्तो छ हालत, डुम डुम त्यो लुगा लगाएर हिँड्ने यस्तो बुढाबुढी नाकभरि सिगान लिएर। यो सिगान फाल्ने कहाँ हो थाहा छैन। यहाँ भिडियो बनाउने भनेको पोसिबल छैन। अब हामी छिटै जाने, यहाँबाट सर आँखाले हेर्ने अनि निस्किने हो। दुम्बा लेक। ल आइयो आइयो आइयो, ए दामी छ। ल बुढाले हेर्दैछ कति तातो छ पानी। यहाँ त अलि न्यानो रहेछ। ए मान्छेहरू बस बस बोकेर आछन् सबै। चिसो छ पानी। चाँडो। ओहो, कस्तो गहिरो। ल अब हामी फोटोसोटो खिच्छौँ अनि निस्किहाल्छौँ। ठाउँ चाहिँ एकदमै राम्रो, तर लास हावा लास चिसो है। मान्छेहरूले वान पिस मात्रै लगाएर कसरी खिच्छन् हौ कभरै। ए यहाँ चाहिँ मेरो बुढा बाइक निकाल्दैछ। म आफू पनि यस्तो छ कि आँखाभन्दा केही देख्न सकेको छैन। ए आँखा अनि दुम्बा लेक यहीँ छ, मान्छे अनि दुम्बा लेक छु म यस्तो भेषमा, मान्छे हुन्छन् खतरा भेषमा, कसम यार। अब हामी चाहिँ निस्किन्छौँ, हावा बेसरी चलिरहेको छ। हामीले चाहिँ सर एउटा दुइटा फोटो खिच्यौँ अनि एउटा भिडियो बनाएँ मैले, अनि बस त्यति हो। अब चाहिँ हामी लाग्छौँ, बुढाले बाइक निकाल्नु भयो। अब चाहिँ हेरौँ के हुन्छ, अब मार्फातिर भेट हुन्छ कि घरतिर भेट हुन्छ, अहिले भेट्छु ल साथीहरू। साथीहरू हामी चाहिँ अहिले चाहिँ मार्फा आयौँ जेरी गल्ली जानको लागि। यहाँ चाहिँ हामीले खाना खान लागेको। आज चाहिँ भात फेरि भेज छ, चिकन बनाउनु टाइम लाग्छ होला, सो हालिदिनु न।
हालिदिनु, दालमा नि हालिदिनु अलिकति,
ए पल्टिन्छ त अलिकति।
त्यो पनि हुँदैन।
ओ डर लाउने हो। भयो भयो भयो, यहाँ हालिदिनु यतापट्टि। ल भयो भयो, यस्तो पड्काउनु गरेर भालो भएन। घिउ त खतरा हालिदियो त साथीहरू। अब चाहिँ हामी ढिला नगरिकन भात खान्छौँ नि। सोल्टीले भात मिसिसक्यो, खाने खाना चाहिँ ज्याकेट खोल्छु, अलि अनकम्फर्टेबल भयो। मिठो घाँससँग भेट्छु। यहाँ चाहिँ यहाँ तातो तातो गहत हाम्रो उता पोखरामा नि म खाइरहेको छु एकदम म्याक्सिमम्। बाटोमा त तातो तातो खानु पाए भयो।
कति बज्यो?
12:30।
12:30 भइसक्यो।
अनि चाहिँ 12:30 भएछ, हामी चाहिँ धुवा उडेको भात खाँदै। यो अचार मिठो रहेछ। ल म चाहिँ भात खान्छु अहिले, जेरी गल्लीतिर भेटौँ न साथीहरू है त।
ल हामी चाहिँ अहिले यहाँ जेरी गल्ली भन्नेमा आएको छौँ, मार्फामा। यो चाहिँ मार्फामा छ है। हामी चाहिँ अब हिजो खास बेलुकातिर जाने भनेर भनेको, तर चाहिँ हामीलाई चाहिँ अब यता मार्फामा छ भनेर थाहा थिएन नि त, त्यही भएर उता पहिला मुस्ताङ दर्शन गरियो। अनि अहिले चाहिँ आएर यतातिर उ गरेछ।
हामीले चाहिँ अहिले बाइक यता राखेको छौँ, अब हिँडेर जाने भन्दैछ के अरे, अब हिँडेर जाऊँ के अरे, कहाँसम्म पुग्छु त्यो गल्ली। हामी पनि त अब न्यू हो होइन, कसैको लागि अब यहाँ खोज्दै जाँदै हेर्दै उ गर्दै जाने हो। अरूहरूले बाइक लिएर आएको छ, उ गरेर टाढै पनि छ होला, निकै नै टाढा, नाली रहेछ बिचमा। ल केही भनिदेऊ जेरी गल्लीको बारेमा।
अहिले म हेर्दैछु अनि हेरेपछि भन्छु साथीहरू।
ल है त हेरेपछि भन्छ अरे। यही होला के अरे जेरी गल्ली है। ओके दोस्तो साथीहरू, हामी चाहिँ डाइरेक्ट जेरी गल्ली गएर घुमेको भिडियो बनाउनै यादै भएन। डाइरेक्ट वहाँबाट चाहिँ हामी यता निचे तल कालीगण्डकी पुलमा आइसक्यौँ हामी। ओहो, वहाँबाट पुरै एउटा हिमाल पहाड नभएको, एउटा वन जङ्गल नभएको ठाउँबाट यहाँ आउँदा चाहिँ अब सास फेर्न पाउँदा चाहिँ मजा भइरहेछ। तिमीलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
रिल्याक्स अलिकति के भन्छ अरे त्यहाँको भन्दा
सास फेर्न मिल्यो।
सास फेर्न मिलिरहेछ नि होइन? र यस्तो हो, अब हाम्रोमा पनि यसमा पनि चार्ज छैन, त्यस कारणले भिडियोहरू छोटो छोटो बनाउँदैछौँ के अरे हामीले। अब चाहिँ डाइरेक्ट अब बेनी गएर रोक्छौँ। अब यहाँ बेनी पुग्न पनि अब लगभग 20 किलोमिटर जस्तो छ। अब बेनी पुगेर रोक्छौँ, त्यसपछि अब बिचबिचमा चाहिँ भयो भने मिल्यो भने मौका मिल्यो भने तपाईँलाई अपडेट देखाउँदै गर्छौँ है। हामी चाहिँ ठिकठाकसँग यहाँसम्म चाहिँ आइपुग्यौँ। तपाईँले केही भन्नु छ भने भनिदिनुहोस् यार।
म केही भन्नु छैन। ऐना हाम्रो झगडा परेको, अहिले फेरि मिलेको।
त्यसो अलिअलि त भइहाल्छ नि है, बुढाबुढीमा अलिअलि त भइ त हाल्छ नि।
साँच्चीकै हो, साँच्चीकै हो। घुम्न आएको अनि फोटो र भिडियो खिच्दिन्न। अब खिच्दैन भने त्यो मोबाइलभित्रको त्यो फोटो र भिडियो कसरी आयो भन्छ है। ए क्याङ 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 गर्ने मुस्ताङ घुमाउन लिएर आयो बुढालाई, तर पनि अह यस्तो यस्तो हुन्छ, यस्तो को कसको हुन्छ कृपया कमेन्ट गर्नु होला। घरिघरि दिमाग खराब पान परात गर्छ। यत्रो कति कति अब जानु कति हो र?
4 दिन।
4 दिन मिले बसे भइहाल्यो त।
कस्तो मिल्ने?
मिलेर बसे भइहाल्यो त भनेको।
मिलेर त बसेछ, को लड्छ र?
अनि लड्यो होइन?
त्यो त अलिअलि
होइन, जेरी गल्लीमा टम एन्ड जेरी भएर बसेको दुईजना। अनि खुरुखुरु ब्लग नबनाइकन जेरी गल्ली घुमेर आएको रे। म चाहिँ अलिअलि आधा घुमेर आएँ। ल साथीहरू, अहिले बिच बिचमा भेट्छौँ। अहिले चाहिँ एकछिन 5-10 मिनट आराम गर्छौँ अनि निस्किन्छौँ, फेरि रात पर्छ है त। सी यु अहिले एकछिनपछि।
ल गाइज, हामी चाहिँ बेनी बजार आइपुग्यौँ। अब चाहिँ एकछिन उसले राइड गर्छ, थाक्यो क्या, डेन्जर थाक्यो। अब चाहिँ उसले चाहिँ एकछिन राइड गर्छ, त्यहाँबाट चाहिँ हामी चाहिँ जाउँ। ल बेनी बजार आइपुग्यौँ तपाईँहरूको साथमा। अब चाहिँ यहाँ सनम मोड भइदिएको म फेरि, सनम चाहिँ यमन मोड भइदिएछ, त्यस कारणले अब चाहिँ अब बिस्तारै आफ्नो पारामा जान्छौँ है त हामी। Okay bye, see you soon and thank you for supporting us. हामी सिधा यतै यता यो पुल भयो, यो कालीगण्डकी पुल राम्रो। ओके भेटौँला।
ल अहिले चाहिँ हामीले पुरा पर्वत, मुस्ताङ जिल्ला सब छोडेर चाहिँ हामी कास्कीमा इन्ट्री गरिसक्यौँ। कास्कीको चाहिँ हामी अहिले लुम्लेमा आइसकेको छौँ। बाटो चाहिँ यस्तो छ। अहिले चाहिँ 5 बजिसकेको छ भने हामी 7 बजे पुग्छौँ होला। होइन, बिचमा चाहिँ एकछिन मेरो बुढाले थाक्यो भनेर मैले चलाइदिएको थिएँ। अहिले चाहिँ यतिको रात परेको छ। फेरि आफूले आफ्नो सिट ओगटिहाल्यौँ। म फेरि अलि आरामले चलाउँछु नि त, बट मेरो बुढाले डेन्जर भर भर पारेर चलाउँछ। सो that's why बुढाले छोड म आफै चलाउँछु भन्यो। अनि फेरि अहिले चाहिँ मेरो हस्बेन्डले चलाउँदैछ। हस्बेन्ड रे कि आमामा बुढा भन्नु बुढा, अहिले चाहिँ बुढाले फेरि चलाउँदैछ। नाटक। ल ल साथीहरू, अहिले अब घरै पुगेर भेट्नु पर्ला जस्तो लाग्छ, नत्र भने म हेम्जातिर भेट्छु, नत्र भने घरमै भेट्छु, किनकि एकदमै चिसो छ, पन्जाहरू लाएर बस्नुपर्ने हुन्छ। हावा हेर्दा यस्तो खतरा। यो मेरो टोपी चाहिँ एकदमै लाउनै नपाएर बसेको, बुढा आउँदा डह्रो लाएँ मैले, तर मलाई जति लायो झन् त्यति राम्रो लाग्छ। घोडाको टाउकोमा हुन्छ है यस्तै कपाल, त्यस्तै छ। र साथीहरू अहिले म भेट्छु है त। अहिले चाहिँ अलि रिस्की पनि हुन्छ बाइकमा, सो अहिले भेटौँ न साथीहरू। हामी चाहिँ अहिले लुम्ले आयौँ। हामी चाहिँ यता हेम्जाको बाटो नगइकन हामी चाहिँ यता पुरै कास्कीकोट हुँदै सराङकोटको बाटो झऱ्यौँ। यताबाट चाहिँ हामीलाई अलिकति सर्टकट हुन्छ नि त, अनि उता चाहिँ बेसी जङ्गलहरू छ अलि। यहाँ चाहिँ अब घरै घर हेर्दै जाने। हामी चाहिँ यहाँ अहिले चाहिँ सराङकोटको ओह्रालो झर्दैछौँ। अँध्यारो चाहिँ यत्तिको भएको छ, तर मेरो क्यामेराले लो लाइटमा नि एकदमै राम्रो दामी निकालिदिन्छ, दामी जे छ त्यही मेरो आँखाले देखे जस्तो के। अब यो स्वाइँ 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 सराङकोटको ओह्रालो झर्ने, अनि त्यसपछि त घर आइहाल्यो। यो महेन्द्र पुल, चिप्ले ढुङ्गाहरू त अनि सबै हाम्रै छिमेकी जस्तो लाग्छ कि मलाई, नजिक नजिक जस्तो लाग्छ। चिसोले घरिघरि कान पनि टाल्ने, कान टाल्ने बेला चाहिँ टक्क थुक निल्ने। ए हामी चाहिँ आइपुग्यौँ सराङकोट। अब चाहिँ यो हो,
यो ठुलो
यो
अँ यो कि
ए अँ राम्रो बनाएर रहेछ। यहाँ चाहिँ एकदम बाटो अप्ठ्यारो प्लस एकदम नम्बर एक घुम एकदम घुम्टी छ।
अनि यहाँ बस्छ अहिले।
ल ठिक छ, एकदमै घुम्ती छ। सो हामी एकदमै बी केयरफुल भएर चलाउनु पर्ने या चढ्नु पर्ने हुन्छ। अब चाहिँ हामी मात्र आफ्टर फ्यु सेकेन्डमा तल बिन्दबासिनीमा झर्छौँ। अनि अब चाहिँ हामीलाई घर जान धेरै बेर लाग्दैन, 5देखि 10 मिनट लाग्छ होला। अनि हजुरहरूलाई हामी हाम्रो नानीहरूसँग अनि घरै भेट्नेछौँ। ओके साथीहरू। ल साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ। घर आइपुगेर नि तातो तातो खाना खाएर पनि यहाँ सोलीले लेमन वाटर खाँदैछ। सो म चाहिँ यहाँ यत्तिकै पिएको हेर्दैछु। सो एकदमै राम्रोसँग आयौँ पोखरा टु मुस्ताङ नि एकदमै रमाइलो भयो। मुक्तिनाथदेखि पोखरा नि हामी एकदम राम्रोसँग आइपुग्यौँ। अब चाहिँ एकदमै रात परिभ्यायो, अब कति 8:30 जति भयो होला। अब हामी चाहिँ झ्यापझुप फ्रेस त मैले मुखसुख चाहिँ धोएन, मेरो बुढा चाहिँ मुखसुख सुख धोइसक्यो। म चाहिँ माथि माथि कपडा फेरेँ अनि तातो तातो खाना खाएँ। अब चाहिँ म एकछिन यसो फ्रेस हुन्छु अनि च्याप्प लगाएर सुत्न पर्यो। थकाइ दह्रो छ। हुन त पछाडि बस्ने भन्दा अगाडि अगाडि चलाउनलाई बहुत गाह्रो हुन्छ, भए पनि पछाडि बस्ने पनि त उफ्रिन्छ नि सँगसँगै, चलाउनु सँगसँगै। अनि त्यही नै हो, दुम्बा लेक हेरियो, राम्रै थियो। बिचरा त्यो मेरो लुङ्गी भोलि पर्सि अर्कोचोटि जाँदा बनाउने हो त्यहाँ टिकटक अलिक। त्यतिखेर बेसरी हावा चलेको थियो कि, हावा चलेर नि के बनाउने भनेर नि अनि नबनाएको म त खुरुखुरु। यस फोटो चाहिँ खिचेँ एउटा दुम्बा लेक पुगेको भनेर। अब बाहिर खिचेर दुम्बा लेक साइडमा राख्नु त मिल्दैन। सो पुग्न चाहिँ पुग्यो, राम्रै छ, जान मिल्छ सबैजना, बाइक स्कुटर जेमा हुन्छ। त्यही नै हो। दुम्बा लेक गयो त्यहीँ भुलिन्छ, तर टाइम चाहिँ अलिक धेरै लिएर जानुपर्छ, नत्र भने एकदमै आतुरी आतुरी हुन्छ, यहाँ जान्छु त्यहाँ जान्छु भन्दाखेरि टाइमले अलि भ्याउँदैन साथीहरू। एक दिन मुक्तिनाथ अनि एक दिन चाहिँ टक्क लाएर त्यतै जोमसोमतिर बसेर चाहिँ दुम्बा लेक घुम्न गयो हुन्छ। मार्फा बसेर जेरी गल्ली घुम्न जाँदा चाहिँ एकदमै बेस्ट। सो टाइम चाहिँ अलि एक दुई दिन लिएर गयो भने चाहिँ रमाइलोसँग घुम्न सक्नुहुन्छ हजुरहरू। हामी चाहिँ आजै हिजो गयो, आज आयो नि त, सो टाइम पनि अलिक कम कम भयो। अनि हिजो चाहिँ एक त थाहा भएन नि त कता के छ भनेर। जेरी गल्ली हामी त मुक्तिनाथमा खोजिरहेको थियौँ भन्न नमिल्ने, पछि चाहिँ थाहा भयो जेरी गल्ली मार्फा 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 जेरी जेरी गल्ली जेरी गल्ली त एकदम थाहा भएको, तर एकदमै कता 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 भएको कि अब नोटिस नभएको। सो केही छैन, हजुरहरू जाने भए मार्फामा जेरी गल्ली छ, जोमसोममा दुम्बा लेक छ, त्यता त तिलिचो के के पनि छ छन त, तर त्यता त्यता त गएन। जस दुम्बा लेक चाहिँ आँखाले हेरेर आनन्द भयो। सो मुक्तिनाथ चाहिँ एकदमै राम्रो छ। जाडो महिनामा जानुभयो भने चाहिँ हिउँ सिउँ परेको खेल्न सेल्न पाउनुहुन्छ, एकदमै राम्रो ठाउँ छ। अनि मार्फामा चाहिँ एकदम बेसी नै स्याउ फल्छ नि त। अहिले चाहिँ जाडो महिना भएर, जाडो महिनामा नि स्याउ फल्ने जस्तै लाग्यो मैले त। आज पुरै डाँठ मात्रै देख्थेँ भने त जाडो महिना भन्दा नि मङ्सिर पुस, मङ्सिर पुसतिर होला के अरे स्याउ फल्ने। अहिले त पुरै एउटा पातको प पनि छैन, पुरै खैरै हेँ परेर बसेको छ। हुन त फागुन चैतमा त्यस्तै नै हो। जस एकदमै रमाइलो भयो, यात्रा सफल भयो, राम्रोसँग गयौँ राम्रोसँग आयौँ। जाँदा कति राम्रो भएर गयो, आउँदा यस्तै झ्याङ्ग्राङ्ग कपाल है, यस्तै हुन्छ सबैजनाको। सरी, चिसोले पेट पनि डम्म भइरहेछ। सो त्यही भएर अब चाहिँ फेरि फेरि नेक्स्ट अरू अरू भिडियो पनि आउँछ, हेर्दै गर्नुहोला सबैजनाले अनि माया गरिदिनु होला। अनि हाम्रो अरूभन्दा नि बिहान बिहानको मुक्तिनाथको होइन त्यो भ्यूहरू चाहिँ एकदमै राम्रो छ, हेर्न नछुटाउनु होला सबैजनाले। अनि मुक्तिनाथ मन्दिरको देवी देवता सबैजनाले मेरो भ्युवर्सहरूलाई पनि रक्षा गरून्। अनि हामीले चाहिँ मुक्तिनाथको पानी घर ल्याएर मम्मीलाई पनि दिइसक्यौँ। सो सबैजना घुम्न जानुहोला, बाटो एकदमै राम्रो छ। यदि हजुरहरू बिहानै उठेर मुक्तिनाथ पुग्यो दर्शन गरेर मात्रै फर्किन्छु भने नि तर एकदम टाइम चाहिँ जिरो हुन्छ। सो पुगेर मात्रै फर्किन चाहिँ मजाले भ्याउँछ, नत्र भने बस हजुरहरूलाई अब यताउता चारैतर्फ घुम्न मन छ भने चाहिँ एक दुई दिन बस्ने गरेर गयो भने चाहिँ मजाले घुम्न पाउँछ। त्यही नै हो साथीहरू। अनि बस्न खाना चाहिँ अलिकति महँगो महँगो छ भने बस्न चाहिँ ठिकै छ, त्यति महँगो होइन, ठिकै हो, ठिकै हो जस्तो लाग्यो मलाई। हुन त उहाँ त्यत्रो माथि है। अनि फेरि अर्को एक्सपिरियन्स, सास फेर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। सास चाहिँ आफ्नो घरबाट अलिक धेरै लिएर जानु ताकि फर्किँदालाईसम्म पुगोस् भनेर। त्यहाँ चाहिँ माथि माथि छ नि त हाईमा, अनि त्यही भएर सास फेर्न चाहिँ अलि गाह्रो गाह्रो भएको हो कि जस्तो, टाउको टाउको दुखाउने, अलिअलि पेट ढोडाल्ने जस्तो हुँदो रहेछ। तर नटेरी नटेरी हिजोको दिन बसियो सुतियो, जस रमाइलो गरियो। मुक्तिनाथ पुग्नु थियो पुगियो, मुस्ताङ जानु थियो गइयो। सो हजुरहरू पनि जानु मन छ भने आफ्नो इच्छालाई नमारी जानु होला साथीहरू। यति भन्दै म मेरो मिठो लामो या छोटो हो, जस्तो भए नि हेरेर साथ दिनु होला। मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद साथीहरू। By by Muktinath.